लालको परम मंगल भगवत स्वरूप श्रीमद् महापुराण साक्षात भगवानको प्रतिमूर्ति जसका चरणारविन्दमा शतत शतत कोटि नमन। श्रीमद् भागवत महापुराण द्विमासीय प्रशिक्षण कथा अन्तर्गत सज्जन आज 51 पावन मंगलमय बेलामा श्रीधाम वृन्दावनको अत्यन्त पावन वसुन्धरामा सबैको स्वागत। र सज्जन, हामी परमात्माको कृपा र गुरुजनहरूको पनि अत्यन्तै असीम अनुकम्पाद्वारा आज यस स्थानमा हामी प्राप्त भएका छौँ। प्राय गरेर गुरुदेवहरूले हामीलाई पनि दर्शन दिइराख्नु भएको छ र उहाँहरूका ती सत्सङ्गका अमूल्य वाणीहरू पनि हामी यसै प्रशिक्षण कथा अन्तर्गत सुन्ने अवसर हामीले हिजो पनि पाएका थियौँ, जो परम श्रद्धेय गुरुदेवले अत्यन्तै सान्दर्भिक प्रवचन गरेर हामीलाई आशीर्वचन दिएर जानुभयो। र सज्जन, आज पनि हाम्रो बीचमा परम श्रद्धेय गुरुदेवको आगमन भइरहेको छ। विश्वनाथ गुरुजी भनेर जसलाई हामी चिन्छौँ, भागवतको परम विद्वान जसको आगमन भइरहेको छ र उहाँका आशीर्वचनहरू, आशीर्वाणीहरू हामी आज पनि श्रवण गर्न पाउनेछौँ। यो भगवत कृपा हो। आउनुहोस्, यसभन्दा पहिले हामी आज केही प्रसङ्गहरू भए तापनि यथावधि चर्चा अवश्यमेव गर्नेछौँ। दशम स्कन्धका उत्तरार्धका हामीले प्रसङ्गलाई हिजो श्रवण गऱ्यौँ, जसमा प्रभुले गर्नुभएका विभिन्न विभिन्न लीलाहरू, वेदास्तुतिको कथा, भस्मासुर आदिको कथा, त्यसै गरी प्रभुले आफ्ना भक्तहरूलाई जनकपुरमा दर्शन दिनुभएका कथाहरू, सुभद्रा हरणका कथाहरू र अन्त्यमा प्रभुका द्वारका लीला अन्तर्गत प्रभुका देवीहरूले 16,108 देवीहरूको साथमा प्रभु कसरी रमाउने गर्नुहुन्थ्यो, कसरी विचरण गर्ने गर्नुहुन्थ्यो अनि प्रभुका देवीहरू प्रभुको प्रेमप्रति कति तन्मय हुन्थे भन्ने प्रसङ्ग हामीले श्रवण गरेका छौँ। दशम स्कन्धलाई हामीले पूर्णता दिएका थियौँ। आउनुहोस्, आज हामी दशम स्कन्धलाई यहाँ विश्राम गर्छौँ। हामी प्रवेश गर्छौँ एकादश स्कन्धमा। एकादश स्कन्ध जसलाई हामी मुक्ति स्कन्ध भन्छौँ सज्जन। एकादश स्कन्ध बडा महत्त्वपूर्ण एउटा प्रकरण हो भागवतको। मुक्ति स्कन्ध, दशम स्कन्ध निरोध लीला। दशम स्कन्धमा जब हामीले दशम स्कन्धका प्रभुका पावन लीलाहरू श्रवण गर्छौँ, हाम्रा सम्पूर्ण इन्द्रियहरू निरोध हुने गर्छन्, रोकिने गर्छन्, यानि कि वशमा हुने गर्छन्। र ती वशमा भएका इन्द्रियहरू जब हामी एकादश स्कन्धको श्रवण गर्छौँ भने हामी मुक्तिलाई प्राप्त गर्छौँ सज्जन। र यसैको उपज यहाँ एकादश स्कन्ध आज शुभारम्भ गरिन्छ सज्जन। आउनुहोस्, प्रवेश गर्छौँ हामी एकादश स्कन्धमा। कृत्वा दैत्यवधं कृष्णः स रामो यदुभिर्वृतः भुवोऽवतारयत भारं जविष्ठं जनयन् कलिं, जविष्ठं जनयन् कलिं। शुकदेव भगवान यहाँ पावन चर्चा आज परीक्षितलाई सुनाउनुहुन्छ। राजन, तिमीलाई दशम स्कन्धका पावन चर्चाहरू मैले श्रवण गराइसकेको छु र प्रभुको प्रयोजनको बारेमा पनि मैले बताएँ। प्रभुले आखिर किन अवतार लिनुहुन्छ भन्दा राक्षसको संहार गर्न, धर्मको रक्षा गर्न, भक्तलाई दर्शन दिन प्रभुले धरतीमा आउने गर्नुहुन्छ अवतरित भएर। त्यस्तै आज कृष्ण अवतारको रूपमा पनि प्रभु आउनुभयो, कौरवलाई अनि पाण्डवलाई निमित्त बनाएर असीम असीम प्रभुले ती दुष्टहरूको संहार पनि गर्नुभयो। त्यसै गरी अन्य राक्षसहरू आक्रान्त बनाएका थिए, त्यस्ता राक्षसहरूको पनि प्रभुले निर्मूल गर्नुभयो। र यहाँ अन्त्यमा प्रभुले विचार गर्नुभयो, मैले सारा दुष्टहरूको संहार गरेँ, राक्षसहरूको पनि मैले उद्धार गरेँ, तर स्वयं मेरो छत्र छायामा आज रहेको मेरै पावन यदुवंश जुन यदुकुल छ, आज मेरो यदुकुलको त पराजय समस्त देवताहरूलाई पनि गर्न सक्दैनन्। प्रभुले जान्नुभयो यो कुरा। प्रभुको छत्र छायामा बसेर आज सज्जन देवताहरूलाई पनि यदुवंशीहरूसँग युद्ध गर्न सक्दैनथे। त्यति आज यदुवंशीहरू प्रभुको छत्र छायामा आज रक्षित थिए र थोरै अहङ्कारी पनि भएका थिए। तसर्थ आज भगवान्ले आफ्नै यदुवंश बीचमा ऋषिहरूको श्राप दिलाउने काम गर्नुभयो र बीचमा परिवारमा एउटा कलह उत्पन्न गराएर।
पनि प्रभुले संहार गर्नुभयो। राजाले तुरन्त प्रश्न गर्नुभयो, गुरुदेव, ब्रह्मण्यानां वन्दनान्यानां नित्यं वृद्धोपसेविनां विप्रसाह कथं अभूत् वृष्णीनां कृष्णचेतसाम्। ऋषिहरूको श्रापको प्रसङ्ग जहाँ गुरुजी हजुरले मलाई सुनाइराख्नु भएको थियो, यदुवंशी त प्रभुका परम भक्तहरू थिए, अनन्य प्रेमीहरू थिए। जो प्रभुका भक्तहरू थिए यिनीहरूले आखिर ब्राह्मणको त्यस्तो के अपराध गरेका थिए जसको कारणले ब्राह्मणद्वारा यिनीहरूलाई श्राप प्राप्त भयो? ब्राह्मणको श्राप प्राप्त गर्न योग्य थिएनन् यदुवंशीहरू, प्रभुका यिनीहरू अनन्य प्रेमी थिए, तर ब्राह्मणको श्राप कसरी लाग्यो? गुरुजी, यो प्रसङ्ग मलाई हजुरले सुनाउनुपर्छ। शुकदेव भगवान यहाँ श्राप यस समय विभिन्न विभिन्न ऋषि सन्तहरू जो विश्वामित्र, असित, कण्व, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव र अत्रि आदि आदि गरेका हजारौं हजार ऋषि सन्तहरू द्वारका पाल्नु भएछ। सज्जन, द्वारकामा एउटा पिण्डारक नाम गरेको क्षेत्र थियो, जुन स्थानमा आज समस्त ऋषि सन्तहरू आउनुभयो। ऋषि सन्तहरू केही सत्सङ्ग गरिराख्नु भएको थियो। यसै समयमा यदु वंशका जो बालकहरू साम्ब आदि गरेका, भानुगत आदि गरेका जो बालकहरू थिए सज्जन, क्रीडामा अत्यन्तै प्रेमी आसक्त थिए बालकहरू। एक दिन समस्त बालकहरू यिनीहरू खेल्दै खेल्दै गए, जहाँ ऋषिहरू आज तपस्या गरिराख्नु भएको थियो, सत्सङ्ग गरिराख्नु भएको थियो। र आज बालकहरूले आपसमा एउटा विमर्श गरेछन्, यी जो ऋषिहरू सन्तहरू बसिरहेका छन्, भनिन्छ यिनीहरू परम विद्वान हुने गर्छन्, असाध्यै विद्वान हुने गर्छन् आज यी ऋषिहरू। आज हामी ऋषिहरूको परीक्षा गरौँ, कतिको त्रिकालदर्शी रहेछन् यिनीहरू, कतिको भविष्यको कुरालाई पनि जान्ने रहेछन्, आज यिनीहरूको परीक्षा गर्नुपर्छ हामी। यस प्रकार यहाँ आज यिनीहरूले विचार बनाए र सज्जन, यस प्रकार आज ऋषिहरूलाई यहाँ श्रापको एउटा विचार पर्न लाग्यो। सज्जन, आज हाम्रो सत्सङ्ग सरितामा गुरुदेवको यहाँ आगमन भएको छ।
यो समात्ने
गुरुदेवलाई हामी स्वागत गर्छौँ, भोलि भोलि स्वागत छ र हामी यहाँ आसनमा निम्त्याउँछौँ।
ध्यान।
सद्गुरुदेव भगवानको जय। गुरुदेवको आगमन भएको छ, हामी अत्यन्तै कृतार्थ भएका छौँ। सज्जन, अत्यन्तै पावन प्रसङ्ग छ, अत्यन्तै हामी कृतार्थ भएका छौँ, यति गदगद भएका छौँ। हाम्रो द्विमासीय भागवत प्रशिक्षण यो कार्यक्रममा अत्यन्तै विद्वान विद्वान गुरुजीहरूको आगमन भइरहेको छ, जसमा प्रतिदिन हिजो पनि हामीले परम श्रद्धेय गुरुदेव हाम्रो शिव गुरुजीको प्रवचन सुनेका थियौँ। अत्यन्तै सुन्दर सान्दर्भिक प्रवचन र जसले हामीलाई कृपा गर्नुभएको थियो। आज पनि परम श्रद्धेय गुरुदेव यहाँ उपस्थित हुनुभएको छ। बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिनु सुलभ न सोई। सज्जन, भगवान श्री राम प्रभुको भगवानको कृपा बिना कहिले पनि सत्सङ्ग सरितामा हामीलाई समावेश हुने अवसर मिल्दैन अरे। आज परम श्रद्धेय विद्वान गुरुजीहरूको यसरी हामीलाई सत्सङ्ग प्राप्त भइरहेको छ। प्रभुको पक्कै पनि आज हामीमाथि कृपा वर्षा भइरहेको छ। राधारानीको कृपा त्यसै पनि श्रीधाम वृन्दावनमा प्रभु श्री कृष्ण परमात्माको कृपा यदि हुँदैन थियो भने यसरी गुरुजनहरूको आगमन अनि गुरुजनहरूको सत्सङ्ग हामीले पक्कै पनि प्राप्त गर्ने थिएनौँ। आज श्रद्धेय गुरुदेवको यहाँ आउनुभएको छ र गुरुदेवका अत्यन्तै अनमोल वाणीहरू अवश्य नै हामी श्रवण गर्ने छौँ सज्जन। र त्यसभन्दा अगाडि हामी केही यहाँ कथाको प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। हामीले चर्चा गरिरहेका थियौँ कथाको प्रसङ्ग, जहाँ आज ऋषि सन्तहरू आउनुभएको छ सज्जन। हजारौँ हजार ऋषिहरू सत्सङ्ग गरिराख्नु भएको थियो। त्यसै स्थानमा साम्बा आदि गरिएका जुन यदुवंशी बालकहरूले आज ऋषि सन्तहरूको परीक्षा गर्ने विचार गरे। साम्बा असाध्यै सुन्दर थिए नि, अनुपम सुन्दर थिए। आज साम्बालाई स्त्रीको रूपमा यहाँ बालकहरूले बनाएछन्। त्यसमा पनि एउटा गर्भवती स्त्री बनाएर यहाँ ल्याए। बालकहरूले सन्तहरूलाई सोधे हात जोडेर, हे सन्त भगवान, हामीले हुनुहुन्छ अरे, भूत भविष्य वर्तमानको सारा कुराहरू जान्नुहुन्छ अरे। यी जो एउटै यहाँ नारी आएकी छिन्, उनी गर्भवती छन्, प्रसव हुनेवाली छन्, बच्चा सन्तानलाई जन्म दिनेवाली छन्। यिनी सोध्न स्वयं यिनी लज्जित भइरहेकी छन्। भनिदिनुहोस् न सन्तहरू, यिनीले पुत्रलाई जन्म दिन्छन् कि पुत्रीलाई जन्म दिन्छन्? यस प्रकार यहाँ आज प्रश्न गरे बालकहरूले। ऋषिहरूले थाहा पाउनु आज उपहास गरिरहेका छन्। अविनीतम विनीतवत सज्जन, असाध्यै अविनीत ढङ्गबाट यहाँ प्रश्न गरे। तथापि यहाँ बाहिर एउटा बनावटी विनयपनलाई उनीहरूले यहाँ प्रस्तुत गरे। ऋषिहरूले थाहा पाउनुभयो। यस सभामा, महान सभामा ऋषि दुर्वासा पनि हुनुहुन्थ्यो। एक सन्तले सम्झाउनु भएछ, हेर बाबु, तिमीहरू साना बालबच्चा छौ, कहिल्यै पनि ऋषिसँग यस प्रकार उपहास गर्नु हुँदैन, जाऊ यहाँबाट, सम्झाउनु हो। तर बालकहरूले सम्झिन सकेनन्। एउटा बालकले भन्न लागेछ, वास्तवमा यी ऋषिहरू पढेका थिए, ज्ञानी थिए, त्रिकालदर्शी थिए भने त भनिहाल्थे नि, उनीहरू केही पनि जान्दैनन्, केवल यिनीहरू खाने अनि सुत्ने मात्रै हुन्। यस प्रकार असाध्यै यहाँ अपशब्द बोल्न लागे सज्जन। यसै समय यहाँ ऋषि दुर्वासा पनि हुनुहुन्थ्यो। ऋषि दुर्वासा साथै रिसाउनुभयो, तिमीहरू सोध्न चाहिरहेका छौ दुष्ट हो, सुन कान खोलेर, जनयिष्यति भो मन्दा मुसलम कुलनाशनम। तिमीहरू जुन सोधिरहेका छौ प्रश्न, पुत्रको जन्म दिन्छन् कि पुत्रीको जन्म दिन्छन्, यिनले न त पुत्रको जन्म दिन्छन् न त पुत्रीको जन्म, एउटा मुसलको जन्म हुनेछ यिनको यहाँ पेटबाट, जुन मुसल नै आज तिमीहरू सारा दुष्टहरूको संहारको एउटा बीजारोपण बन्नेछ, कारण बन्नेछ। यस प्रकार आज दुर्वासा ऋषिले श्राप दिनुभयो सज्जन। बालकहरू असाध्यै दुःखी भए, टकुरेर गए यहाँबाट। महाराज उग्रसेनलाई सारा वृत्तान्त गएर बताए, हामीबाट असाध्यै ठुलो अन्जानो अपराध हो महाराज, के गरौँ, श्राप लाग्यो हामीलाई, यहाँबाट ठुलो एउटा मुसल पैदा हुन्छ अरे, जसबाट हाम्रो संहार हुन्छ अरे। नभन्दै साम्बका त्यो जुन पेटमा अनेक प्रकारका वस्त्रहरू लगाएका स्त्रीको अभिनयको निमित्त सारा वस्त्रहरू खोल्ने क्रममा त्यहाँ एउटा मुसल जहाँ पैदा भयो। त्यो मुसललाई महाराज उग्रसेनले अरिष्ट नहोस् भन्नका निमित्त अत्यन्तै चुर बनाउनु भयो, त्यसलाई पिसेर त्यसको धुलो बनाउनु भयो। तथापि एउटा अन्तिममा सानो एउटा अवशेष त्यसको भाग रहेको रहेछ। सम्पूर्ण आज चुरचुर बनाइएको थियो त्यस भागलाई समुद्रमा फ्याँक्ने काम गर्नुभयो। तर दैव संयोगवश समुद्रको झ्यालले आज त्यही कणलाई नै बाहिरपट्टि तटपट्टि ल्याइदियो र त्यही आज त्यो कण नै एरका नाम गरिएको घाँसको रूपमा उत्पन्न भयो, जो असाध्यै तरबारको रूपमा थियो सज्जन, अत्यन्तै धारिलो तरबारको रूपमा। र जुन रहेको अवशेष भाग एउटा माछाले निल्न पुगेछ। एक दिन माझीले माछा मार्ने क्रममा त्यो माछालाई पनि त्यहाँ पक्रिन सफल भए र उनले लिएर त्यो माछालाई लगेर पेट चिर्ने क्रममा त्यो जहाँ सानो लोह खण्डलाई उनले प्राप्त गरे, त्यसलाई आफ्नो बाणको अग्रभागको रूपमा उनले स्थापित गरे, जुन बाण नै आज प्रभु श्री कृष्णको पनि अन्तिमको यहाँ निमित्त कारण बन्न पुग्यो सज्जन। यस प्रकार यदुवंशीहरूले आज जहाँ ऋषिहरूको उपहास गरे, यही नै आज सम्पूर्ण यदुवंशीहरूको विनाशको एउटा कारण बन्न पुग्यो। यद्यपि यदुवंशी कुमारहरूले यो घटना भगवान श्री कृष्ण समक्ष पुर्याएनछन् भएको कारणले गर्दा प्रभुलाई कसैले पनि निवेदन गरेनन्। यद्यपि सर्वसमर्थ भएको नाताले प्रभुले स्वयं थाहा पाउनु भएको छ, तर पनि यो श्रापलाई टाल्न प्रभुले केही पनि गर्नु भएन, कारण स्वयं प्रभु पनि आज यदुवंशको संहार गर्न चाहनुहुन्थ्यो। र यसै क्रममा आज जहाँ श्राप परेको थियो एकातिर यदुवंशीलाई, बीचमा एक दिन नारदजीको आगमन भयो सज्जन। गोविन्द भुजगुप्तायां द्वारवत्यां कुरुद्वः अवाप्स्येत् नारदो भीषणं कृष्णोपासनलालसः।
प्रभु श्री कृष्ण परमात्मा नारदजी आउनुभयो द्वारका। द्वारकामा प्राय गरेर सन्त नारदको आगमन भइरहने गर्थ्यो। द्वारकामा आएर सत्सङ्ग गर्ने अनि गराउने गर्नुहुन्थ्यो सन्त नारद। यद्यपि तक्षकको श्राप त थियो नै नारदलाई, तर जब द्वारकामा प्रवेश हुन्थ्यो सज्जन नारदजीको, त्यो श्राप पनि लाग्दैन थियो। यहाँ प्रभुको दिव्य भवनमा यहाँ एउटा चमत्कार थियो, नारदजीलाई श्रापले पनि यहाँ कुनै प्रकारले विरोध गर्दैनथ्यो। यस प्रकार आएर घन्टौँ घन्टासम्म यहाँ सत्सङ्ग गर्ने गर्नुहुन्थ्यो। त्यसै दिन, त्यसै क्रममा एक दिन आउनुभयो नारदजी। नारदजी आउने बित्तिकै महाराज वसुदेवले यहाँ नारदजीको स्वागत गर्नुभयो। हे सन्त नारद, हजुरको स्वागत गर्छु। हजुर जस्ता सन्त पावन विभूतिहरूको हामी गृहस्थलाई पवित्र गराउनको निमित्त आगमन हुन्छ, हजुरको म स्वागत गर्छु। हे गुरुदेव, भगवान भवतो यात्रा स्वस्थ सर्वदेहिनाम, समस्त देहधारी मनुष्यहरूको कल्याणको निमित्त हजुर आज आउनुभएको छ। आज हजुर समक्ष एउटा म पावन जिज्ञासा हजुरसँग बिसाउन चाहन्छु। मेरो अत्यन्तै पावन जिज्ञासा छ यो, त्यसै कारण म बिन्ती बिसाउँछु, मेरो यो प्रश्नको हजुरले उत्तर दिने कृपा गर्नुहोला। ब्रह्मंस्तथापि पृच्छामि धर्मान् भागवतांस्तव यश्रुत्वा श्रद्धयार्त्यो मुच्यते सर्वतो भयात्, मुच्यते सर्वतो भयात्। हे गुरुदेव, भागवत धर्मको बारेमा मैले थोरै सुनेको थिएँ। भागवत धर्मको जसले परिपालन गर्छ आफ्नो जीवनमा, उसले कल्याण गर्छ। त्यसै कारण आज म हजुरलाई सोध्न चाहन्छु, भागवत धर्मको बारेमा हजुरले मलाई निरूपण गरेर सुनाउनुहोस्। आखिर भागवत धर्म के हो? भागवत धर्मको कसरी परिपालन गर्नुपर्छ जीवनमा र यसबाट के कल्याण हुन्छ हामीलाई? जब सन्त नारदसँग यो पावन जिज्ञासा आज यहाँ गर्नुभयो, नारदजी भन्नुहुन्छ, जुन हजुरले आज मलाई प्रश्न गर्नुभएको छ वसुदेवजी महाराज, यही प्रश्न कुनै समयमा राजा निमिले मिथिला नगरीमा यज्ञ गरिरहँदा त्यहाँ नवयोगेश्वरहरूको आगमन भएको थियो, जो कि ऋषभदेवका पुत्रहरू हुनुहुन्छ, नवयोगेश्वरको नाम जसलाई दिइन्छ। कविरहरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिल सच्चमसः करभाजन। यी नौजना योगेश्वरहरू जो हुनुहुन्छ, नवयोगेश्वरको जहाँ आगमन भएको थियो र त्यही पावन प्रसङ्गमा, पावन सत्सङ्गमा महाराज निमिले पनि यही प्रश्न आज महाराज निमिले पनि यही प्रश्न नवयोगेश्वरलाई गर्नुभएको थियो। सज्जन, पुनः हाम्रो यो आजको कार्यक्रममा गुरुदेवको पुनः आगमन भएको छ। गुरुदेव योगी अनन्तानन्द, उहाँलाई पनि हामी स्वागत गर्छौँ। अत्यन्तै पावन मङ्गलमय यो बेलामा उहाँको उपस्थित भएको छ। हामी भोलि भोलि आज आनन्दित भएका छौँ। गुरुदेवहरूको यस प्रकारको आगमनले अत्यन्तै हामीलाई आनन्द दिइरहेको छ। उहाँहरूको सान्दर्भिक प्रवचन सुन्न मेरो मन पनि वास्तवमा अत्यन्तै लालच भइरहेको छ। तथापि एउटा कथाको क्रमलाई विश्राम गर्नुपर्नेछ र केही समय म आज छोटो कथा यहाँहरूको बिचमा गर्नेछु। गुरुदेवहरूको प्रवचन अवश्य नै हामी श्रवण गर्नेछौँ। यस प्रकार सज्जन, हामी व्याख्या गर्दैथ्यौँ निमि, जसले आज यही प्रश्न राख्नुभएको थियो, नव योगेश्वरले पनि आज यही नै उत्तर दिनुभएको थियो। त्यही नै प्रसङ्ग आज म हजुरलाई आर्षवाणं च संवादं विदेहस्य महात्मनः। सबैभन्दा पहिले त राजा निमिले यहाँ वन्दन गर्नुभयो नवयोगेश्वरलाई। हे गुरुदेव, मेरो यज्ञमा हजुरहरू पाल दिनुभयो, म अत्यन्तै भोरि भोरि आनन्दित भएको छु। मलाई थाहा छ यो शरीर भनेको बडा क्षणभङ्गुर छ, नाशवान छ। दुर्लभो मानसो देहो देहिनां क्षणभङ्गुरः तथापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। मानव शरीर त दुर्लभ छँदैछ, त्यसमा पनि यो सत्सङ्ग असाध्य दुर्लभ छ।
त्यसमा पनि वैकुण्ठ प्रभुका भक्तहरूको दर्शन असाध्यै दुर्लभ छ। हजुरहरूको दर्शन पाएमै नै म जिज्ञासा गर्छु, मलाई भागवत धर्मको बारेमा हजुरहरूले निरूपण गरेर सुनाइदिनुहोस्। भागवत धर्म वास्तवमा के हो, केलाई भागवत धर्म भनिन्छ? नव योगेश्वर मध्ये जुन कवि नाम गरेको योगेश्वर हुनुहुन्थ्यो, कवि नाम गरेको योगेश्वरले आज निमीको प्रश्नको पावन जवाब दिनुभयो। मन्ये कुतश्चित् भयमाच्युतस्य पादाम्बुजोपासनमात्रनित्यम् उद्विग्न बुद्धेर सदात्मभावात् विश्वानायात्र निवर्तते। मन्ये कुतश्चित् भयमच्युतस्य। संसारमा भागवत धर्म भनेको त्यो हो जहाँ कि प्रभुका चरणारविन्दमा अनन्य प्रेमले, अनन्य निष्ठाले प्रभुको चरणारविन्दको हामी सहारा लिने गर्छौँ र यो संसाररूपी सागरलाई हामी तर्ने गर्छौँ। यही नै भागवत धर्म हो। अथवा भागवत धर्म भनेको त्यो हो जसले आत्यन्तिक क्षेम, आत्यन्तिक कल्याण दिने गर्छ, त्यही नै भागवत धर्म हो। र यसको निमित्त सबैभन्दा सुगम उपाय भनेको प्रभुका चरणारविन्दको सेवा नै प्रमुख हो। प्रभुका चरणारविन्द नै आखिर भवसागर रूपी त्यो नदीलाई तर्नको निमित्त नौका हो र यी नौका समान प्रभुका चरणारविन्दको आश्रय लिएर यो संसार रूपी सागरलाई तर्न सकिन्छ। र अर्को उपाय, जति पनि हामीले संसारमा आएर कर्म गर्ने गर्छौँ महाराज, यी समस्त कर्महरू जबसम्म प्रभुका चरणमा हामीले अर्पण गर्दैनौँ, सारा कर्महरू ईश्वरार्पण गर्दैनौँ, तबसम्म हाम्रो आत्यन्तिक कल्याण हुँदैन। किनकि ती कर्महरूको फल हुने गर्छ, त्यो फललाई भोग्न हामी पुनः आउनुपर्ने हुन्छ। त्यसै कारण समस्त कर्महरू प्रभु नारायणका चरण कमलमा हामीले अर्पण गर्नुपर्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। यस प्रकार सारा समस्त कर्महरू हामीले प्रभुका चरणारविन्दमा अर्पण गर्नुपर्छ र जसबाट हाम्रो कल्याण हुने गर्छ। यहाँ यस प्रकार यहाँ भागवत धर्मको निरूपण गरेर सुनाउनुभयो र यसभन्दा बाहेक प्रभुका दिव्याति दिव्य कथाहरूलाई श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र यस प्रकार हाम्रो कल्याण हुन्छ। यही नै भागवत धर्म हो। राजाले पुनः दोस्रो प्रश्न गर्नुभयो, म जान्न चाहन्छु भगवानका आखिर भगवानका भक्तहरू कति प्रकारका हुन्छन्, त्यो प्रभुका भक्तहरूको स्वरूपको बारेमा मलाई निरूपण गरेर सुनाउनुहोस्। हरि नाम गरेको योगेश्वर यहाँ हुनुहुन्छ सज्जन। सर्वभूतेषु यः पश्यत् भगवान् भगवात्मनः भूतानि भगवत्यात्मनि स भागवतो उत्तमः। हे राजन, जम्मा संसारमा तीन प्रकारका भागवत भक्तहरू हुने गर्छन्। उच्च कोटिका भक्तहरू, उत्तम भक्त, मध्यम भक्त अनि प्राकृत भक्त यानि कि अधम भक्त। उत्तम भक्त त्यसलाई भनिन्छ जसले समस्त भूत प्राणीहरूमा केवल परमात्मालाई देख्ने गर्छ, परमात्माको दृष्टिपात गर्ने गर्छ, जसले समस्त भूत प्राणीहरू, चाहे त्यो पशु पक्षी होस्, चाहे कीट पतङ्ग होस्, समस्त प्राणीहरूमा केवल भगवान मात्रको जसले दर्शन हुने गर्छ भने त्यस्तो प्रकारको भक्तलाई उत्तम कोटिको भक्त भन्ने गरिन्छ। उत्तम कोटिका भक्तहरू हामीले हजारौं हजार सुनेका छौँ सज्जन दृष्टान्त, जहाँ कि नामदेव जसले एउटा कुकुरबाट पनि स्वयं प्रभुलाई प्राकट्य गराउनुभयो। यस्ता प्रकारका नामदेव जस्ता भक्तहरूलाई हामी उत्तम कोटिको भक्तको दर्जा दिन सक्छौँ। सन्त एकराजको कथा पनि हामीले भक्तमालमा सुनेका छौँ। सन्त एकराज जो कि पावन भारतवर्षका समस्त भूमिहरूको समस्त तीर्थहरूको कुनै समय तीर्थाटन गर्दै गर्दै अन्त्यमा भगवान रामेश्वरको दर्शनको निमित्त जानुभयो। पावन गंगाजीको जललाई एउटा कमण्डलमा बोक्नु भएको थियो। सन्त एकराज जाँदै हुनुहुन्थ्यो। रामेश्वरको पावन दर्शन जसलाई भइरहेको थियो, केही दूरी मात्रै बाँकी थियो भगवान रामेश्वरको दर्शन उहाँले पाउनु वाला हुनुहुन्थ्यो। यसै क्रममा सज्जन बाटामा मार्गमा एउटा गधा रहेछ, जो गधा आज प्यासले यति धेरै छटपटिरहेको थियो, गधा मुख बाहिरहेको थियो, प्यासले पानीको निम्ति अत्यन्तै असाध्यै तडपिरहेको थियो, पानीको याचना गरिरहेको थियो त्यो गधाले। त्यही मार्ग भएर त्यहाँ अपार भक्तहरू गइराख्नु भएको थियो भगवान रामेश्वरको दर्शनको खातिर, जसले हातमा जल गधाको आज परवाह भएन। सबैजनाले देख्नुभयो आज तिर्खाले छटपटाएको छ गधा, तर कसैले पनि यसलाई पानी पिलाएन। जब सन्त एकराज पुग्नुभयो आज गधाको निकटमा, एकराजले देख्नुभयो अत्यन्तै प्यासले छटपटाइरहेको छ। तुरुन्त आज एकराज सन्तले त्यो कमण्डलुमा लगेको आफ्नो जल लिएर जानुभयो। हे भगवान रामेश्वर, हे प्रभु, हजुरलाई मैले यहीँबाट बिन्ती गरेँ, हजुरलाई मैले यहीँबाट आज अभिषेक गराइरहेको छु भगवान, मेरो अभिषेकको यो जललाई हजुरले स्वीकार गरिदिनुहोस्। आज गधाको मुखारविन्दमा मुखमा स्वयं आफ्नो जल सन्त एकराजलाई अर्पण गरिदिनुभयो। सज्जन, साक्षात भनिन्छ त्यो गधाबाट आज भगवान रामेश्वरले आफ्नो दर्शन दिनुभयो, कृतार्थ गर्नुभयो सन्त एकराजलाई। यहाँ पनि हरिनामको योगेश्वर यही नै कथा बताउनुहुन्छ कि जसले सारा भूत प्राणीहरूमा चाहे गधा होस् चाहे कुत्ता होस्, तर भगवत दृष्टिको रूपमा उसले देख्छ भने त्यही नै उत्तम भक्त हो। ईश्वरे तदधीनेषु बालिशेषु पिशाचसु च प्रेम मैत्री कृपोपेक्षा यकरोति समाध्यमः। दोस्रो कोटिको भक्त, जसलाई मध्यम कोटिको भक्तको रूपमा लिएको छ। मध्यम कोटिको भक्त त्यो हो जसले चाहिँ ईश्वरमा प्रेम भावद्वारा देख्ने गर्छ, भगवानका ईश्वरका भक्तहरूमा मैत्री भाव राख्ने गर्छ, त्यसै गरी मूर्खहरूमा कृपा दृष्टि राख्छ र शत्रुहरूमा द्वेष दृष्टि राख्ने गर्छ भने यस प्रकारको भक्तलाई मध्यम कोटिको भक्त भन्ने गरिन्छ। त्यसै गरी केवल अर्चायम एव हरे पूजाम य श्रद्धयेतरे, केवल मूर्तिहरूमा मात्र भगवत दृष्टि जसले राख्ने गर्छ। सारा जो साक्षात भगवानका मूर्तिहरू हुन् सम्पूर्ण प्राणीहरू, तर प्राणीहरूमा जो भगवानलाई कहिल्यै पनि देख्दैन, केवल मूर्तिलाई घोटी घोटी पूजन गर्ने गर्छ भने त्यस्तो भक्त केवल प्राकृत भक्त मात्र हो अथवा अधम भक्त हो। त्यो भगवानले त्यहाँ स्वयं भन्नुभएको छ सज्जन, यो मां सर्वेषु भूतेषु सतमानमीश्वरं हित्वा सा भजते मौढ्यात् भस्मन्नेव जुहोति सः, भस्मन्नेव जुहोति सः। कपिल आख्यानमा स्वयं भगवान कपिलदेव माता देवहूतिसँग भन्नुहुन्छ, यो मां सर्वेषु भूतेषु सन्तमात्मानमीश्वरम्, सम्पूर्ण भूत प्राणीहरूमा म विराजमान छु, तर यस्तो मलाई पनि स्वयं छोडेर, हित्वा छोडेर, अर्चायम भजते, केवल जो मूर्तिको पूजा गर्ने गर्छ भने त्यसको पूजा चाहिँ कस्तो हो त भन्दा माता भस्मन्येव जुहोति स, जस प्रकार भस्ममा हामीले हवन गर्दा त्यसको कुनै पनि अभिप्राय हुँदैन सज्जन, त्यो हामीले हवन गरेको हवनीय पदार्थ त्यो खरानीमा टर्दैन, त्यस्तै प्रकार त्यो खरानीमा गरेको हवन समान छ जसले मलाई केवल मूर्तिमा मात्र दर्शन गर्छ भने त्यसै कारण म त सम्पूर्ण भूत प्राणीहरूमा बस्ने गर्छु। यहाँ पनि आज हरिनामको योगेश्वरले यही कुरा बताउनुभयो। भक्तको स्वरूपको यस प्रकार यहाँ निरूपण गरेर सुनाउनुभयो। राजाले पुनः हात जोड्नुभयो, गुरुदेव म जान्न चाहन्छु आखिर भगवानको माया भनेको के हो, प्रभुको मायाको स्वरूप कस्तो छ संसारमा। अन्तरिक्ष नाम गरेको योगेश्वर हुनुहुन्छ। आज जुन त्रिगुणात्मिका प्रभुको माया छ जसले सृष्टि गराउने गर्छ, जुन मायाको आधारमा प्रभुले पालन गर्ने गर्नुहुन्छ र अन्त्यमा संहार गर्ने गर्नुहुन्छ, यही भगवानको माया हो। अथवा पञ्चभूत रचित यो शरीरलाई सिर्जना गरिदिनु भएको छ भगवानले। आज हामीले बिर्सिएका छौँ आफ्नो स्वरूपलाई र यस शरीरलाई नै हामीले सर्वस्व मानेर जुन आज व्यवहार गरिरहेका छौँ, वास्तवमा यही नै भगवानको माया हो। वास्तविक स्वरूपलाई हामीले जब चिन्न सकेका छैनौँ, यो शरीरलाई नै पञ्चभूत रचित यो अधम शरीरलाई हामीले सम्पूर्ण आज योनिमा भड्काइरहेको छ। कहिले हामी पशु बन्न पुग्छौँ, कहिले मनुष्य बन्न पुग्छौँ, कहिले कीट पतङ्ग बन्न पुग्छौँ। यसरी जन्म मृत्युको चक्करमा आजसम्म पनि हामी भड्किरहेका छौँ। वास्तवमा यही नै भगवानको माया हो। राजाले प्रश्न गर्नुभयो, यो मायाबाट तर्न कसरी सकिन्छ, कसरी पार हुन सकिन्छ गुरुदेव, मलाई यो पनि हजुरले बताउनु होला। प्रबुद्ध नाम गरेको योगेश्वर हुनुहुन्छ। मायाबाट पार पाउनुको निमित्त सबैभन्दा पहिले त प्रभुको हामीले शरणागतिलाई स्वीकार गर्नुपर्छ। दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। भगवान स्वयं हुनुहुन्छ गीतामा योगेश्वर। अत्यन्तै बलवान छ यो माया, जो ममा प्राप्त हुन्छन् तिनीहरूलाई म यो भवसागरबाट पार लगाउने गर्छु। त्यसै कारण भगवानको शरणमा जानुपर्छ, सद्गुरुदेवको शरणमा जानुपर्छ। सद्गुरुदेवको शरणमा गएर गुरुदेवका ती आशीर्वचनहरूलाई, वाणीहरूलाई जीवनमा उतार्नुपर्छ। त्यसै गरी भागवत धर्मको पनि पालन गर्नुपर्छ। भागवत धर्मको पालना गर्दै गर्दै जाने क्रममा र तिनै गुरु वाणीहरूलाई हामीले सद्गुरुदेवलाई आफ्नो जीवनको कर्णधार बनाएर जब अगाडि बढ्ने गर्छौँ र प्रभुका साथमा कथाहरू सुन्ने गर्छौँ र प्रभुको हामीले परायण भक्त हुन्छ भने त्यस अवस्थामा मायाबाट हामी पार पाउन सक्छौँ। इति भागवतान धर्मान शिक्षण भक्त्या तदोत्थया नारायण परो माया मञ्चस्तरति दुस्तराम। यस प्रकार भागवत धर्मको हामीले शिक्षा लिँदै लिँदै प्रभुको परायण बन्दै बन्दै जब नारायण परायण बन्छौँ भने तब हामीले मायाबाट पार पाउन सक्छौँ। पुनः राजाले सोध्नुभयो, आखिर नारायण परायण हजुरले बताउनुभयो, भगवान नारायणको स्वरूप के हो, नारायण भनेको को हो, यो पनि मलाई बताइदिनु होला गुरुदेव। पिप्पलायन हुनुहुन्छ, जो जगतको प्रलय गर्नुहुन्छ, पालन गर्नुहुन्छ, सृष्टि पनि गर्नुहुन्छ, त्यही नै नारायण प्रभु हुनुहुन्छ। नारायण प्रभुद्वारा नै आज संसार चलेको छ, जो मन वाणी विचारद्वारा पनि अत्यन्तै टाढा हुनुहुन्छ। हाम्रो बुद्धिद्वारा मनद्वारा जसलाई निरूपण गर्न सक्दैनौँ, हाम्रा शब्दहरू पनि जहाँ पुग्न सक्दैनन्, त्यही नै शब्दातीत तत्त्व नै नारायण तत्त्व हो। यस प्रकार यहाँ नारायण तत्त्वको बारेमा पनि विवेचना गरेर सुनाउनुभयो। अन्त्यमा पुनः राजाले सोध्नुभयो, कर्मयोगको बारेमा म जान्न चाहन्छु गुरुदेव, आखिर कर्महरू कति प्रकारका हुन्छन्, मलाई यो कुराको पनि हजुरले यहाँ सुनाउनु होला। कर्मा कर्मा विकर्मेति वेदवादो न लौकिका वेदस्य चेश्वरात्मत्वात् तत्र मुह्यन्ति सूरयः। कर्म वास्तवमा तीन प्रकारका हुने गर्छन्, कर्म, अकर्म अनि विकर्म। कर्म भनेको त्यो हो जसलाई वेदले विधान गरेको छ, स्वाध्याय गर्नु, प्रभु चिन्तन गर्नु, ईश्वर चिन्तन गर्नु, स्वाध्याय आदि गर्नु र धर्म गर्नु, भक्ति गर्नु, यी जुन कुराहरू छन् वेदले शास्त्रले हामीलाई आदेशको रूपमा दिएका, यिनी धर्ममा कर्ममा पर्ने गर्छन्। त्यसै गरी अकर्म भनेको त्यो हो जुन वेदले निषेध गरेको छ, जस्तो मांस भक्षण गर्नु, पशुलाई बलि दिनु आदि गरेका, मदिरा पान गर्नु, जुन अनैतिक क्रियाकलापहरू शास्त्रले हामीलाई विरोध गरेको छ, ती कार्यहरू जसले गर्ने गर्छ भने त्यसलाई अकर्म भन्ने गरिन्छ। त्यस्तै विकर्म जुन वेदले विधान गरेको छ हामीलाई गर्नको निमित्त सन्ध्यावन्दन, स्वाध्याय आदि गरेका, ईश्वर चिन्तन आदि गरेका जुन कार्यहरू हामी गर्दैनौँ भने त्यसलाई हामी त्यसलाई भनिन्छ विकर्म। यस प्रकार तीन प्रकारका कर्महरूको पनि यहाँ निरूपण गरेर सुनाउनुभयो र अन्त्यमा भन्नुहुन्छ नैष्कर्म्यं लभते सिद्धिं रोचनार्था फलश्रुतिः। सम्पूर्ण जुन कर्महरू छन्, आखिर वेदमा विभिन्न प्रकारका प्रलोभन दिएको छ, फलानु कर्म गरी भने जस्ता प्रलोभन दिएको छ, तर राजन रोचनार्था फलश्रुति, केवल यो सुन्नमा अत्यन्तै रोचक हुन्छ, त्यसै कारणले यहाँ दिएको छ। वस्तुतः यो कर्मको कुनै प्रकारको फलसिद्धि छैन संसारमा। जस प्रकार एउटा बालक जब बिरामी भएको हुन्छ, बालकलाई औषधि खुवाउनु पर्ने हुन्छ। औषधि खुवाउने क्रममा लड्डुको प्रयोजन देखाएर, प्रलोभन देखाएर हामी त्यो बालकलाई औषधि जसरी खुवाउने गर्छौँ, त्यस्तै प्रकारले शास्त्रमा पनि अनेक प्रकारका प्रलोभन दिएको छ, जहाँ कि मनुष्यहरूले कर्म गरून् अनि त्यो कर्मको बलले बिस्तारै बिस्तारै निष्काम कर्म गरून्, निष्काम कर्मको प्रभावले मुक्तिलाई प्राप्त गरून् भन्ने हेतुले वेदमा यस्तो प्रकारका कर्महरूको बारेमा विवेचना गरिएको छ। राजाले पुनः सोध्नुभयो, यहाँ सज्जन, भगवानका अवतारहरूको बारेमा म जान्न चाहन्छु, प्रभुका कति अवतार छन्? द्रुमिल नाम गरेको योगेश्वर हुनुहुन्छ। प्रभुका अवतारहरू यति छन्, असंख्य असंख्य छन् प्रभुका अवतारहरू। ननुक्रमिष्यन् सतो बाल बुद्धि रजांसी भूमेर गणयत कथञ्चित। जति पनि पृथ्वीमा कणहरू छन् त्यति नै प्रभुका अवतारहरू छन्, अझै असंख्य असंख्य अवतारहरू छन्। प्रभुका अवतारहरूलाई गणना गर्नु केवल हाम्रो बाल बुद्धि मात्र हो। यस प्रकार यहाँ अवतारको पनि निरूपण गर्नुभयो सज्जन। विशेष नरनारायण प्रभुका अवतारको बारेमा यहाँ चर्चा परिचर्चा गरेर सुनाउनु भएको प्रसङ्ग छ। र सज्जन, हामीले पनि यहाँसम्मका प्रसङ्गहरूलाई यहाँ उल्लेख गऱ्यौँ। निमि राजा र त्यसै गरी नवयोगेश्वरहरूको जुन संवाद थियो, गुरुदेवहरूको आज यहाँ उपस्थिति भइरहेको छ। त्यसै कारण आज म कथाका प्रसङ्गहरू यहीँसम्म यहाँहरूको बीचमा राख्न सफल भएँ। र हाम्रो छेउमा हजुरहरूले देखिरहनु भएको छ परम श्रद्धेय गुरुदेव आज पाल्नु भएको छ सर्वप्रथम। दोस्रो गुरुजी पनि हाम्रो हुनुहुन्छ आज गुरु अनन्तानन्द, योगी अनन्तानन्द, जसलाई म निवेदन गर्छु यहाँ गुरुदेवको हजुरले माल्यार्पण गरिदिनु होला। गुरुदेवको माल्यार्पण गर्न म अनुरोध गर्छु गुरुदेव अनन्तानन्दलाई र गुरुदेवको माल्यार्पण गरिरहेको छ। स्वागतम छ, श्रद्धेय गुरुदेव आउनुभएको छ। यहाँहरू सबै प्राय गरेर परिचित हुनुहुन्छ, जसलाई हामी विश्वनाथ गुरुजी भनेर चिन्ने गर्छौँ। नाम नै बडा अत्यन्तै अद्भुत छ, विश्वस्य नाथ इति विश्वनाथ षष्ठी तत्पुरुष समास। विश्वस्य नाथ, यः विश्वस्य स्वयं नाथ अस्ति स एव विश्वनाथ। यद्यपि एते मम गुरवः अपि।